नमस्ते साथीहरू, माघ महिनामा यो स्टक किन्न सके तपाईहरू मालामाल बन्न सक्नुहुन्छ, मनज्ञ आम्दानी कमाउन सक्नुहुन्छ र माघ महिनामा यो स्टकहरू बढ्ने सम्भावना प्रचुर र हाई रहेको छ र टप सेक्टर अनि तपाईँको चाहिँ टप टर्नओभर र टप भोल्युम आएको हामी स्टकहरूको बारेमा चर्चा गर्नेछौँ। र सर्वप्रथम हामी पहिलो स्टक हामी हेर्छौँ MEHL Manokamana emerging hydro power है, जसको राम्रो भोल्युम आएको छ र राम्रो ब्रेकआउटहरू पनि भइरहेको छ। के छ त टेक्निकल्ली MEHL को हेरौँ है त। सुरुवाती अवस्था हेर्ने हो भने MEHL को एकदमै राम्रो छ, किनभने जुन एउटा चाहिँ 556 को एउटा जुन एउटा हाम्रो चाहिँ एउटा स्ट्रङ रेजिस्टेन्स थियो त्यसलाई चाहिँ ब्रेक गर्यो। तर कति दिन लगाएर ब्रेक गर्यो भन्दाखेरि डेफिनेटली पनि लगभग तपाईँको 52 दिन त्यही एरियातिर प्ले गरेको छ, 456 को एरियातिर, अनि मात्र तपाईँको चाहिँ नयाँ मुभ लिएर रेजिस्टेन्स तोड्दै माथि माथि गएको छ भनेर हामी MEHL मा देख्न सक्छौँ। र माघ महिनामा तपाईँको यसपालि पुस मसान्तको अलिकति चपेटा परे पनि माघबाट चाहिँ तपाईँको यो स्टकले नयाँ उचाइ छुनेवालामा छ भनेर जानकारी गराउन चाहन्छु। र टेक्निकली वाइज हेर्ने भने MACD still positive नै रहेको छ। ADX भर्खरै तपाईँको 33को एरियातिर रहेको छ, लगभग 40 45 50सम्मको त एउटा मुभ त दिनै हाल्छ पुल ब्याक आएको बेला। हामी 25भन्दा अगाडि बाई गर्ने कुरा गर्छौँ, अझै पनि हामी छुटेका छैनौँ भन्ने यो स्टकमा जानकारी गराउन चाहन्छु। अझै ठुलो मुभ आउनेवालामा सम्भावना चाहिँ एकदमै हाई रहेको छ, प्रोबेबिलिटी म्याक्सिमम रहेको स्टक र फिबोनाची अनुसार पनि तपाईँको 552लाई माथि सस्टेन भएर हिजोको दिनमा एउटा नेगेटिभवाला क्यान्डल बन्यो, तर त्यसलाई चिर्दै चाहिँ नयाँ यात्रा यसले चाहिँ अर्को 630 34सम्मको लिँदै माथि माथि जाने सम्भावना छ। र यो यसको प्राइस रेन्ज नर्मली 600को एरियातिर चाहिँ एकदम कम्प्याक्टेबल र रिजनेबल प्राइस रेन्ज चाहिँ मलाई लागिरहेको छ। अहिलेको अवस्था पनि यसलाई मैले सस्तो नै मानिरहेको छु। डेफिनेटली पनि अब लङ भिजन इन्डिकेटरले MEHL के भन्छ त भन्दाखेरि डेफिनेटली पनि इचिमोकु क्लाउडले राम्रो सङ्केत देखाएको छ, बादल हरियो छ र कन्भर्जन लाइन मासतिर गइ नै रहेको छ। अलिकति अब यो निलो लाइन माथि माथि जान्छ भने यात्रा अझै पनि यसको सुनिश्चित र राम्रो पुलब्याक हामीले अझै पनि खान सक्ने सम्भावना छ। र तपाईँको DMI indicator अनुसार तपाईँको सरसर्ती हेर्ने हो भने तपाईँको जुन यो हरियो चिन्ह लगाएको छु DMI check गरेर हेर्न सक्नुहुन्छ। यो हरियोलाई हामी के भन्छौँ भन्दाखेरि सरसर्ती प्लस DI भन्छौँ, यो जुन रातोलाई माइनस DI, यो तलतिर गएकै राम्रो, DX line जुन छ त्यो माथि गएको राम्रो होइन। तपाईँको ADX हामीले निःशुल्क क्लासमा पनि हामीले यो इन्डिकेटरको बारेमा पढिसकेका छौँ। भनेपछि ADX तपाईँको मासतिर गएको राम्रो, ADXR पनि मासतिर गएको राम्रो, अझ 30भन्दा माथि गएको राम्रो गएको छ त डेफिनेटली पनि यहाँनिर हेर्नुहोस् 33 र 34 गएको चाहिँ रहेछ भने देखिसकेपछि यसको यात्रा सुनिश्चित हुनेवालामा छ, यात्रा मिठो आउनेवालामा छ। एकदमै विचार गरेर लगानी गर्नुहोला, राम्रो माहौल बनेको भनेर छ भनेर जानकारी गराउन चाहन्छु। अर्को भर्खरै तपाईँको लगभग 72 दिन चाहिँ तपाईँको चाहिँ साइडवेज अथवा एउटा बक्स प्याटर्नमा हिँडिरहेको भन्न सकियो। त्यो स्टकले नयाँ मुभ देखायो बिहिबार, राम्रो भोल्युम, राम्रो आकर्षक मोमेन्टम, आकर्षक होइन चमक देखाएको छ। सरसर्ती हेर्ने हो भने देख्न सक्नुहुन्छ होइन, पटक पटक एउटै एरियातिर चाहिँ रिजेक्सन होइन, पटक पटक चाहिँ एउटै एरियातिर प्ले गरिरहेको थियो, त्यसलाई चिरेर चाहिँ नयाँ मुभ देखाएको छ। 71 72 लगभग 74 दिन टाइम वेस्ट गरेको छ, 42 44 days, sorry 74 days, sorry 46 12वटा भएको छ, 46वटा बारपछि एउटा राम्रो बुलिस क्यान्डल फर्मेसन र राम्रो भोल्युम पनि आएको देखियो। एसपिडिएलमा भनेपछि के छ त इन्डिकेटर वाइज राम्रो छ त सङ्केत, डेफिनेटली पनि किन्न पर्छ है। अझै आइतबार पनि रातो क्यान्डल बन्छ भने यसलाई चाहिँ किनेर अलिकति एक डेढ महिनाको लागि छोड्न सकियो भने यसले नयाँ छलाङ नयाँ मुभ दिन सक्ने सम्भावना हाई छ भनेर एसपिडिएलमा जानकारी गराउन चाहन्छु। इन्डिकेटर त्यस्तो रेडी उडिहाल्छ बुम भइहाल्छ भन्ने छैन, तर एकदमै प्रि रेडी प्रि प्लान भएर बस्न पनि एसपिडिएलमा देखिरहेको छु। लङ भिजन इन्डिकेटरबाट के छ त हामीलाई कुनै चाहिँ बढ्ने सङ्केतहरू देखाएको छ भनेर हेर्दाखेरि डेफिनेटली पनि देख्न सक्नुहुन्छ यो ओरेन्ज कलरको लाइन मासतिर छ। अब जस भाइब्स पोजिटिभ बन्दैछ, बादल हरियो छ, डेफिनेटली पनि अब क्रस ओभर पनि भएको छ। कन्भर्जन लाइनले बेस लाइनलाई obviously that's a good sign for upward momentum होइन, सिग्नल राम्रो छ है भने यसको जानकारी गराइसकेपछि let's go for another stock. हामीले पेपर वर्क गरिसकेका छौँ। अर्को रहेको छ सस्तोको आधारमा अब हामीले किन्न पर्ने भनेको AKJCL है। यसको बारेमा धेरै विश्लेषण नगरौँ है, हामीले धेरै लाइभमा पनि कुरा गऱ्यौँ। अब यो माघ महिनाको लागि चाहिँ एकदमै किन्न पर्ने हो भनेको AKJCL पनि देखिरहेको छु। डिमान्ड जोनमा आएको छ, किनेर राख्न सके होइन, अलिकति पोजिसनल हुनुपर्छ, तर डेफिनेटली पनि एउटा प्रफिट ग्र्याब चाहिँ हाम्रो हुन्छ यो स्टकमा है। यो चाहिँ तपाईँले बुझ्नु पर्यो डेफिनेटली पनि। अनि अर्को स्टक रहेको छ हाम्रो, यसलाई त्यो धेरै विश्लेषणको रूपमा नहेरौँ। अर्को रहेको छ हाम्रो मैले देखेको MKHC है। MKHC पनि एकदमै बढ्न सकिने सम्भावना। यसपछि हामी होटल लाइनको कुरा गर्छौँ।
एउटा स्टक मैले लिएको छु होटेलको। ल ठिक छ, एमकेएचसी माया खोला हाइड्रो पावर एकदमै राम्रो छ, किन्नुपर्छ यो स्टक जस्तो मलाई लाग्छ। हायर हाईको फर्मेसन गर्दै माथि माथि गएको छ, एचएच गर्दै तपाईँको एचएच एचएच होइन एचएल एचएच गर्दै माथि माथि हायर हाईको फर्मेसन भन्न खोजेको अभियसली त्यो मोमेन्टम देखाउँदै अपवर्ड मुभमेन्ट गर्दै माथि माथि गएको छ। प्लस तपाईँको भोलिको दिन 706को यात्रा लिन्छ। अहिलेको अवस्थामा यो स्टक यही प्राइस रेन्जमा किन्न सकियो भने लगभग अहिलेको अवस्थामा यो स्टक 500 लगभग तपाईँको 578 77 त्यस्तो रेन्जतिर बसिरहेको छ। राम्रै हो, 70 80को एरियातिर किन्न सके राम्रो मुभ होइन, 51को एरिया भयो, यो एरियातिर ठिक छ, राम्रो छ, किन्न सकिन्छ। अभियसली त्यही भनेको अझै पनि एउटा पुल ब्याक खान सकिन्छ। एमएससीले एउटा चाहिँ पुल ब्याकको सङ्केत जस्तो देखाएको, सामान्य सङ्केत देखाएको छ। एडिएक्सले अब बढ्नुपर्ने हो, अब बढ्छ, यसमा राम्रो सङ्केत छ। एमएससीले त्यस्तो सङ्केत नदेखाने, एडिएक्सले चाहिँ पुल ब्याकको सङ्केत देखाएको छ। डेफिनेटली पनि लङ भिजन इन्डिकेटरले के भन्छ त एमकेएचसीको, एमकेएचलाई किन्नुपर्छ कि पर्दैन, एग्रेसिभ किन्नुपर्छ, एउटा स्टप लस माइन्ड मेकअप राखेर किन्नुपर्छ भनेर चाहिँ यता पनि जानकारी आएको छ। यही नै भन्न चाहन्छु। स्टप लस कसरी राख्ने त भनेर कतिले सोध्नुहुन्छ, स्टप लस भनेको के हो भनेर सोध्नुहुन्छ, यसको बारेमा हामी छुट्टै भिडियो बनाउला। र सामान्यतया एउटा स्टप लस भन्नाले तपाईँले चाहिँ आफ्नो लस धेरै हुन नदिने तपाईँको स्ट्राटेजी नै स्टप लस हो, यो कुरा बुझ्नु पऱ्यो। म यतिको एरियातिर सेल गर्छु, योभन्दा तल कुर्न सक्दिनँ किनकि मलाई धेरै क्षति हुनसक्छ, तलतिर आउँछ फेरि पनि उठाउँला, तर अहिले चाहिँ म यसबाट विथड्र हुन्छु भन्ने मेन्टालिटी राख्नुपर्छ भनेर हामीले चाहिँ स्टप लसको त्यो माइन्ड मेकअप गर्नुपर्छ है। ल ठिक छ, let's go. अर्को स्टक के रहेको छ त भन्दाखेरि अर्को रहेको छ मैले हेरेको टिआरएच है, एकदमै राम्रो सङ्केत, भोलिको दिनमा राम्रो मुभ खान सकिने स्टक भनेको नि टिआरएच भर्खरै सुचारू भएको छ। लगानीकर्ताको आकर्षण र भोल्युम सेक्सनलाई तपाईँले मध्यनजर गर्ने भने अबको यात्रा भनेको यसले लिनेवालामा छ, त्यो भनेको टिआरएच है। ल ठिक छ, तारागाउँ रिजेन्सी होटलले राम्रो मुभ दिनेवाला छ, कम्पनी ठिक छ, होटल लाइन ठिक छ, राम्रो छ होइन। फन्डामेन्टल वाइज हामी जानु पऱ्यो भने पनि कित्ता अलिकति धेरै छ, केही फरक पर्ने, यतिको सामान्य नै हो। 84.37 लाख युनिट कित्ता छ। डेफिनेटली पनि तपाईँको फर्स्ट क्वार्टरको रिपोर्ट राम्रै नै छ, त्यस्तो नराम्रो भन्ने छैन, उत्साहजनक छ। ओभरअली ग्रोथ रेट पनि बढेको छ, ठिक छ। किन्दाखेरि एउटा राम्रै पोजिटिभै सेन्टिमेन्ट देला जस्तो मलाई लाग्छ। लामो समय भइसक्यो साइडवेज भएको, अब चाहिँ लगानीकर्ताको आकर्षण बढेको छ। यो स्टकले अब प्रतिरोधलाई तोड्छ, चिर्छ। अघिल्ला दिनका जुन यो हाईहरू छ यसलाई चाहिँ तोडेर माथि जाँदै थाल्छ। अब आज पुल ब्याकहरू देखाउन थाल्छ नि, हामीले पार्सल ट्रेड गर्दैछ, अब जान पर्ने अवस्था यो स्टकमा छ है भनेर जानकारी गराउन चाहेँ। पार्सल ट्रेडको लागि एकदमै फेभरेबल स्टकको रूपमा मैले चाहिँ टिआरएसलाई हेरिरहेको छु। र अर्को वेट एन्ड वाचको रूपमा चाहिँ मैले एनजिपिएललाई लिएको छु है। एकदमै wait and watch, partial trade गरे नि भयो। एनजिपिएलको पनि सङ्केतहरू अब चाहिँ आउँदैछ, यो कुरा मैले देखिरहेको छु। एनजिपिएल पनि तिर नि तपाईँहरूको ध्यान आकर्षण चाहिँ हुनै पर्यो है, यो चाहिँ मैले तपाईँलाई जानकारी गराएँ। डिमान्ड जोनमा आएर चाहिँ सामान्यतया डिमान्ड बनेको छ। हिजोको दिनमा चाहिँ लो प्राइस रिजेक्सनवाला क्यान्डल बन्यो, बजार झरेर अथवा यो स्टक झरेर 200 लगभग 59को एरियातिर अथवा 60को एरिया लगभग छेउछाउ आएको छ। त्यसपछि फेरि एउटा ब्याङ्क प्रेसरले माथि पुल ब्याक गरेर लगभग 267तिर लगेर फेरि पनि धकेलेको छ। भनेपछि लो प्राइस रिजेक्सनहरू भइरहेको छ। सामान्य साइडवेज पछि माघ महिनामा चाहिँ उल्लेखनीय वृद्धि होला जस्तो बोलिङ्गर ब्यान्डले राम्रै सङ्केत साइडवेज जस्तो देखाएको छ। पाइपलाइन गतिमा जाने, स्ट्रेट फरवर्ड हुने होइन, यसरी मैले भन्न खोजेको यसरी स्ट्रेट फरवर्ड हुने र तपाईँको यो एरियातिर प्ले गरेर ठुलो मुभ लिएर माथि जाने भनेपछि यस्तो स्टकलाई किनेर चाहिँ राख्न पर्ने अवस्था एनजिपिएलमा देखेपछि अर्को मैले देखेको भनेको चाहिँ तपाईँको एमइएल पनि राम्रै सङ्केत छ है भनेर जानकारी गराउन चाहन्छु। र अनि योभन्दा अर्को रहेको छ हाम्रो एउटा फाइनेन्सको रहेको छ, त्यो पनि हेर्नुपर्छ। ल मोदी इनर्जीको पनि एक हिसाबले किन्न चाहिँ पर्ने अवस्था आइसकेको छ। र भोलिको दिन अब यो रेजिस्टेन्स तोडेपछि झन् हाम्रो निर्णायक दिन हुन्छ। अघिल्लो दिनको जुन हाईको लेभल पोइन्ट छ त्यो लेभलको माथि ब्रेक गर्छ कि गर्दैन, यो महत्त्वपूर्ण विषय। सायद अब यो पुरानो भइसक्यो, यसलाई तोड्ला जस्तो मलाई लाग्छ। अब अहिलेको सिनारीमा त्यो धेरै स्ट्रङली यसले इफेक्ट गर्ला जस्तो मलाई लाग्दैन, यसलाई तोडेर माथि जान्छ जस्तो लाग्छ। र हिजोको दिनमा सेलिङ प्रेसरवाला क्यान्डल होइन, नेगेटिभ डोजी क्यान्डलवाला एक हिसाबले होइन त्यस्तो क्यान्डलहरू बन्यो होइन। यसले झराउँछ त भनेर सोच्दाखेरि म झराउँदैन भन्छु, किनभने बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड बन्छ भने we don't need to be worry about this भनेर भन्न चाहन्छु। टेन्सन लिनुपर्ने आवश्यक छैन। भर्खरै सुचारू भएको छ, बोलिङ्गर ब्यान्ड भर्खरै फुल्न त सुरु गरेको छ। एकदमै अबको एरिया भनेको किन्यो, एग्रेसिभ बाई प्लानमा जानुपर्छ भनेर चाहिँ मैले एमइएलमा देखिरहेको छु। हेर्दै जाउँ माघ महिनामा कस्तो प्ले गर्छ है त। मैले भनेको स्टकहरू ध्यान दिनु होला, ठिक छ। माघ महिनामा कस्तो प्ले गर्छ, मैले भनेको स्टकले काम गर्छ कि गर्दैन त्यो पनि अब नयाँ नयाँ मुभ दिन्छ कि दिँदैन तपाईँ चेकआउट चाहिँ गर्न सक्नुहुन्छ। अर्को रहेको छ भने जेएफएल, धेरैले जेएफएलबाट चाहिँ ठुलो लगानीकर्ता निस्किए, प्रफिट बुक गरेर भागे है। यो स्टकमा चाहिँ अब चाहिँ जुन जुन ठुलो लगानीकर्ता हुनुहुन्छ बजारमा हामी चाहिँ देख्छौँ उहाँहरू चाहिँ के चाहिँ सर्ट आउट भइसक्यो, उहाँनिर चाहिँ प्रफिट बुक भइसक्यो। अब यसमा आउने भनेको सप्लाई मात्रै हो, साइडवेज मात्रै हो भन्नुहुन्छ। हो, साइडवेज त हुन्छ, तर डिमान्ड जोन यसलाई भ्यालिडिटी गर्न लागिरहेको छ, लोवर पोइन्टतिर आएको छ, फन्डामेन्टल राम्रो छ, तपाईँको ओभरअली स्टकको संरचना राम्रो छ, लङ टाइम फ्रेमलाई पनि वेट गर्न सकिन्छ। यो स्टकलाई चाहिँ हेर्नै पर्छ, ढिलो न चाँडो बढ्छ। यो स्टक चाहिँ अब किन्ने उठाउने बेला आइसकेको छ, केही किता भयो भने किन्नुपर्छ। यो डिमान्ड जोनमा मैले पोइन्ट आउट गरिदिइसकेको छु, यो चाहिँ मैले जानकारी गराएँ। ल ठिक छ, यताबाट पनि हेरौँ जेएफएल के छ त, बढिहाल्ने चढिहाल्ने कुनै पनि सङ्केत छैन, तर किन्न पर्ने अभियसली बेला छ। एउटा माइनर पुल ब्याक दिन्छ, फेरि खस्किन्छ। कस्तो हुन्छ भनेपछि मैले भन्न खोजेको यहाँबाट यसरी पुल ब्याक यहाँसम्मको आउँछ, अनि फेरि तल आउँछ, अनि फेरि यसरी आउँछ, अनि यस्तो भएर अनि चाहिँ माघको 15-20बाट यसले नयाँ मुभ लिँदै माथि जाला कि जस्तो मलाई लाग्छ। हेर्दैछौँ त्यस माघ महिनामा चाहिँ यिनीहरू स्टकहरूले चाहिँ राम्रो प्ले प्रदर्शन गर्नेवालामा छ है भनेर जानकारी चाहिँ मैले डेफिनेटली पनि गराउन चाहेँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मनपर्छ भने तपाईँले हाम्रो भनौँ न भिडियोलाई लाइक गर्न सक्नुहुन्छ, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। ये ग्याप नेप्से ट्रेडरलाई सम्झिनु होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। हस्त नमस्ते, take care, bye bye, have a good time. हस्,